नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। राजनैतिक घोषपेचमै सकिन्छ प्रधानमन्त्रीसँगको प्रश्न उत्तर। त्रिवीमा बढ्दो राजनैतिक हस्तक्षेपबारे संसदमा आरोप प्रत्यारोप, हस्तचारमा हदम्याद नराख्न विपक्षीको चेतावनी।
5 दिने भारत भ्रमण पूरा गरी परराष्ट्र मन्त्री राणा स्वदेश फिर्ता। भारतले उच्च महत्व दिँदा आन्तरिक राजनीति तरङ्गित। आर्जु भन्छिन् भ्रमण उपलब्धिमूलक।
प्रहरी सेवामा 30 वर्षे सेवा अवधि कार्यान्वयन नगर्न सर्वोच्चको आदेश। अवकाशमा जान लागेका 89 प्रहरी र 16 सशस्त्र अधिकृतको जागिर जोगियो। पूर्ण सुनवाई असोज 10 मा।
बंगलादेशकी पूर्व प्रधानमन्त्री हसिनाको कूटनीतिक राहदानी रद्द, स्वदेश फर्काउन भारतमाथि दबाव। भारतको प्रधानमन्त्री मोदी आन्तरिक र बाह्य शक्तिको चेपुवामा।
र साफ अन्डर-20 च्याम्पियनसिपमा नेपाल समूह विजेता बन्दै सेमिफाइनल प्रवेश। बंगलादेश 2-1 ले पराजित। सेमिफाइनलका खेल आइतबार र सोमबार हुने। अब समाचार विस्तारमा। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा आफ्नो 5 दिने औपचारिक भारत भ्रमण सकाएर स्वदेश फर्किएकी छिन्। दिल्लीमा प्रधानमन्त्री सरहको सम्मान पाएपछि दङ्ग परराष्ट्र मन्त्री राणाले आफ्नो भ्रमण उपलब्धिमूलक भएको बताएकी छिन्। राणाको दिल्ली दौड नेपाल भारत बीचको कूटनैतिक सम्बन्ध कसिलो बनाउन कति प्रभावकारी बन्यो त्यो त निकट भविष्यले देखाउने नै छ। तर राणाको दिल्ली दौड र उनले हासिल गरेको कूटनैतिक सफलताले भने सिङ्गो राष्ट्रिय राजनीति तरङ्गित छ। एक रिपोर्ट।
कहिले नक्कली भुटानी शरणार्थी प्रकरण त कहिले टिकापुर जग्गा काण्डमा नाम जोडिँदा विवादित बनेकी डाक्टर आर्जु राणा देउबा अहिले परराष्ट्र मन्त्रीको हैसियतमा छिन्। चुनाव हारे पनि कांग्रेस सभापति शेरबहादुर देउबा पत्नी भएकै कारण समानुपातिक सांसद, कृषि समितिको सभापति हुँदै कांग्रेस एमाले समीकरणको सरकारमा परराष्ट्र मन्त्री नै हत्याउन उनी सफल भइन्। कांग्रेस सभापति एवं पति देउबाको बलमा आर्जुले आफ्नो रोजाइको परराष्ट्र मन्त्रालयको जिम्मेवारी पाइन्। उनी नेपालको चौथो महिला परराष्ट्र मन्त्री बन्न सफल भइन्। विवादित अवस्थामै परराष्ट्र मन्त्रीको पदभार सम्हालेकी राणा थप आलोचित बन्न पुगिन्, तर यो सबै आलोचनालाई चिर्दै आफ्नो जिम्मेवारीमा सक्रिय भइरहिन्। गत असार 31 गते परराष्ट्र मन्त्रीको पदभार सम्हालेकी राणाको महिना दिनको अवधि नेपाल स्थित विभिन्न मुलुकका राजदूत र कूटनीतिक नियोगका प्रतिनिधिहरूसँगको द्विपक्षीय भेटमै बित्यो। साउन 27 गते काठमाडौँ ओर्लिएका भारतीय विदेश सचिव विक्रम मिश्री मार्फत भारतीय समकक्षी एस जयशंकरले पठाएको निम्तोमा परराष्ट्र मन्त्री राणा भदौ 2 गते पहिलो विदेश भ्रमणका रूपमा भारत गएकी थिइन्। राणा भारतमा नै पढेकी र भाजपासँग पनि निकट पात्रको रूपमा चिनिन्छन्। भारतमा परराष्ट्र मन्त्री राणाको पकड कति बलियो र जबरजस्त रह्यो भन्ने कुरा दिल्लीमा उनले पाएको सम्मान नियाले पुग्छ। आफै पनि बडो शालीनताका साथ प्रस्तुत भएकी राणालाई दिल्लीले दिएको प्रधानमन्त्री सरहको उच्च सम्मान कूटनीतिक हिसाबले आफैमा ठूलो उपलब्धिका रूपमा मान्न सकिन्छ। कुवेत उड्ने चट्टारोमा रहेका समकक्षी एस जयशंकरले आर्जुलाई दिएको महत्व र झण्डै एक दशकदेखि नेपालका परराष्ट्र मन्त्रीहरूलाई बेवास्ता गर्दै आएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले राणालाई दिएको भेटलाई कूटनीतिक वृत्तमा चासोको विषय बनेको छ, जसलाई महत्वपूर्ण सफलताको रूपमा लिएको छ। 5 दिने भारत भ्रमण सकाएर बिहिबार अपराह्न स्वदेश फर्किएकी परराष्ट्र मन्त्री राणाले भ्रमण उपलब्धिमूलक भएको बताएकी छन्।
यस भ्रमणले नेपाल र भारतबीच आपसी सद्भाव अभिवृद्धि गर्न उल्लेखनीय भूमिका निर्वाह गर्नुका साथै दुई मुलुकबीच रहिआएको मैत्रीपूर्ण, सहयोगात्मक, बहुआयामिक र घनिष्ठ सम्बन्धलाई आपसी समानता र लाभका आधारमा थप मजबुत तुल्याउन योगदान गरेको मैले विश्वास लिएकी छु।
कूटनीतिक भेटवार्तामा द्विपक्षीय भेटको जति अर्थ हुन्छ, परिणामलाई पनि उति महत्वपूर्ण मानिन्छ। परराष्ट्र मन्त्री राणाको दिल्ली दौड चर्चा मात्र हो कि परिणाममुखी पनि भन्ने कुराको बिस्तारै लेखाजोखा हुने नै छ।
तत्कालका लागि भने आर्जुको भ्रमण र उनले पाएको सम्मानले प्रधानमन्त्री केपी शर्मा ओली समेत बिउझिएका छन्। परराष्ट्र मन्त्रीको भ्रमण औपचारिक भए पनि मुख्यतः स्वास्थ्य उपचार र समकक्षीसँगको शिष्टाचार भेट मात्र हुने विश्लेषणसहित भ्रमण दलको संख्या घटाएका ओली भारतीय प्रधानमन्त्री मोदीले आर्जुलाई सामाजिक सञ्जालदेखि प्रधानमन्त्री निवासमा गरेको स्वागत र दिएको भेटले अचम्मित छन्। यता प्रमुख प्रतिपक्षी कित्ता आर्जुलाई भारतले दिएको प्राथमिकतालाई गठबन्धन भाँड्ने अस्त्रको रूपमा व्याख्या गर्न उद्यत छन्। भारत र प्रधानमन्त्री ओली बीचको सम्बन्ध नसुध्रिने र भारतकै कारण यो सरकार ढल्ने विश्लेषण विपक्षी दलहरूको छ। परराष्ट्र मन्त्री आर्जु स्वदेश नफर्किँदै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले परराष्ट्र मन्त्री राणाको भारत भ्रमणले एमाले झस्किएको ब्रिफिङ गर्न भ्याएका छन्। प्रधानमन्त्री ओली र विपक्षी दल माओवादी अध्यक्ष प्रचण्ड मात्र नभई परराष्ट्र मन्त्रीको हैसियतमा राणाले मारेको फड्कोले नेपाली कांग्रेसभित्र समेत खैला बैला मचिएको छ। पार्टीभित्रै अनेक काण्डमा विवादित व्यक्ति र सभापति पत्नीको हैसियतमा मात्र हेर्ने र विरोध गर्ने तबकालाई उनले जवाफ मात्र दिएकी छैनन् कि पार्टीभित्र आफूलाई हेर्ने दृष्टिकोण नै परिवर्तन गर्न राणा एक हिसाबले सफल बनेकी छिन्। कांग्रेसभित्र परराष्ट्र भन्न साथ आफ्नो हक दाबी गर्ने पूर्व परराष्ट्र मन्त्रीहरूलाई धक्का लागेको छ।
द्विपक्षीय हितका विषयमा दुई चाहिँ बसेर कतिपय कुराहरूमा चाहिँ समझदारी सम्झौता गरिन्थ्यो होला। एउटा विशुद्ध मलाई लाग्छ सद्भाव एउटा मैत्रीपूर्ण सम्बन्धलाई अझ बढी प्रगाढ बनाउने, अझ यो उच्च स्तरीय भ्रमणलाई घनीभूत बनाएर।
त्यसो त कांग्रेस सभापति शेरबहादुर देउबा पार्टीभित्र आफ्नो उत्तराधिकारीको खोजीमा छन्। आफ्नो उत्तराधिकारी बनाउने रणनीतिमा रहेका देउबालाई पत्नी राणाको सक्रियताले थप बल मिलेको देखिन्छ। यसबाहेक देउबाको उत्तराधिकारी बन्ने दौडमा रहेका पहिलो पुस्तादेखि महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा लगायतका नेताहरूको नजर आर्जुमा परेको छ, जसले गर्दा आगामी दिनमा उनीहरूले देउबालाई सघाउँछन् वा थप सङ्घर्ष गर्छन् चासोको विषय बनेको छ। कांग्रेसभित्र महिला नेतृत्वलाई अघि सार्नुपर्ने तबका पनि छन्। अबको प्रधानमन्त्री महिला हुनुपर्ने र महिला प्रधानमन्त्री कांग्रेसले दिने अभिव्यक्ति कांग्रेस नेताबाटै आउने गरेको छ।
म त चाहन्छु कि महिला प्रधानमन्त्री होस् भनेर। अब आउँदो दिनहरूमा मलाई लाग्छ महिला प्रधानमन्त्री पनि तपाईँहरूले पाउनुहुन्छ। महिला प्रधानमन्त्री भयो भने के हुन्छ भने महिलाहरूको मात्रै होइन, पुरुषको पनि नेतृत्व गर्ने क्षमता हुन्छ महिलाहरूमा। उनले त पुरा समाजलाई डराउन सक्छ।
काकतालीमा परराष्ट्र मन्त्री बने पनि राणाले एक तहको राजनीतिक फड्को भने मारेकी छन्। कांग्रेसभित्र विगतमा तत्कालीन पार्टी सभापति गिरिजा प्रसाद कोइरालाले छोरी सुजाता कोइरालालाई राजनीतिमा ल्याए र मन्त्री समेत बनाए। तर गिरिजाको देहावासनसँगै छोरी सुजाता लगभग सक्रिय राजनीतिबाट विस्थापित हुन पुगिन्। देउबा दोस्रो गिरिजा र आर्जु दोस्रो सुजाता बन्छिन् वा राजनीतिमा थप प्रभाव कायम गर्न सफल हुन्छिन्, सबैको चासोको केन्द्रमा रहिरहनेछन्। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
नेकपा माओवादी केन्द्रले पार्टी फुट्दैछ भनेर भएको तरंग हल भइसकेको जनाएको छ। पार्टी कार्यालय पेरिस टाढामा बसेको बागमती प्रदेशको परामर्श समितिको बैठकले छलफल आन्तरिक रूपमा चल्दै गर्ने प्रवक्ता अग्नि सापकोटाले बताउनुभयो। उपमहासचिव जनार्दन शर्माको प्रस्तावले पार्टीबारे ल्याएको तरंग अहिलेलाई भने हल भइसकेको उहाँको भनाइ छ। अहिले नेतृत्वबारे बहस गर्ने बेला नभएको प्रवक्ता सापकोटाले बताउनुभयो।
मात्रै भइसकेको छ सबैमा। अब यो चाहिँ अझ यो छलफल त चल्दै जान्छ आन्तरिक रूपमा, होइन? त्यो चाहिँ आगामी केन्द्रीय समितिको बैठकमा पुग्दासम्म त्यो निष्कर्षमा पनि पुग्छ।
अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई अध्यक्ष भइरहने रहर नभएको दावी गर्नुभएको छ, तर आफूले छाड्दा नेतृत्व हस्तान्तरण वा पुस्तान्तरण भइहाल्छ भन्ने नलागेको पनि उहाँले बताउनुभयो। प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले देशमा शिक्षाको अवस्था विकराल भएको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले देशका अधिकांश सामुदायिक विद्यालयमा मुख्य शिक्षकहरू नपाइने समस्या विद्यमान रहेको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले एसईमा 52% विद्यार्थी अनुत्तीर्ण हुनु यसैको नतिजा रहेको समेत उल्लेख गर्नुभयो। उहाँले नेपाली समाजलाई कहाँ लगिँदैछ भन्ने कुरा शिक्षाको स्तर हेरेर नै थाहा हुने पनि बताउनुभयो। शिक्षा विधेयक अहिले संसदमा रहेको भन्दै यसमा आवश्यक विचार विमर्श गर्न आग्रह समेत गर्नुभयो। उहाँले सरकारको नेतृत्व तहबाट काम हुन नसक्दा संविधानमाथि दोष दिएको समेत बताउनुभयो। सबै राजनीतिक दलहरू सत्ताका लागि मरिहत्ते गरिरहेको समेत उहाँको तर्क छ।
राम्ररी सोच्नुहोस्, राम्ररी विचार गर्नुहोस्। यो दुईटा धार जुन भन्नुभयो 80% कम्तीमा 70% विद्यार्थी, 80% विद्यार्थीका स्कुल जुन छ त्यसको तपाईँको सबैले गीत गाइरहेको छ कि 52% फेल भयो, 52% फेल भएको छ सायद, होइन पास भएको छ, 52 फेल भयो, 48 पास भयो, 48 पास भयो। कसैले भन्दैन पनि त्यहाँ कि त्यहाँ शिक्षक तपाईँले सर्वे गर्नु 30% 70% तपाईँको स्कुल जुन सामुदायिक स्कुल छ त्यसमा म्याथमेटिक्सको टिचर, साइन्सको टिचर, इङ्ग्लिसको टिचर, नेपालीको टिचर छैन।
प्रथम राष्ट्रपति यादवले सबै मिलेर कोलाहल मचाउने काम भइरहेको उल्लेख गर्नुभयो। उहाँले देशमा 80% खाद्यान्न बाहिरबाट आउने गरेको उल्लेख गर्दै यस्तै प्रकारले देशमा समाजवाद नआउने बताउनुभयो।
अब बाँकी समाचार। सत्ता गठबन्धनलाई लिएर विभिन्न अड्कलबाजी हुँदा मुख्य साझेदार काङ्ग्रेसका सभापति शेरबहादुर देउवा मौन छन्। झट्ट हेर्दा पालो पर्खिएकै अवस्थामा देखिए पनि उनी प्रमुख प्रतिस्पर्धी दलसँगै मिलेर त्यसको लाभ लिनुपर्ने बाध्यतामा छन्। फलत केही साथ सतहमा देखिएको दृश्य र व्यवहारमा केही फरकपना देखिँदा के चाहन्छन् त उनी? एक रिपोर्ट।
व्यवहार त सरकारमा खटपट बढ्दै जाँदा तथा सत्ता सहचारीमा तालमेल अभाव देखिँदा शेरबहादुर देउवा भने मौन छन्। वर्तमान सरकारको निर्माता तथा भाग्य र भविष्यकै रूपमा रहेका उनी पालो पर्खिएरै बसेको भान हुन्छ। तर उनको व्यक्तित्वमा देखिएको मौनता व्यवहारमा भने देखिएको छैन। अर्थात् कथनी र कणनीमा फरक देखिँदा उनी ज्वालामुखीमाथि नै बसेर शान्त भएको नाटक गरिरहेको प्रश्न छ। हुन पनि उनी अहिले शक्ति राष्ट्रको दबावदेखि प्रमुख प्रतिस्पर्धीसँगै कुम जोडेर फरक देखिनुपर्ने बाध्यतामा छन्। अर्कातर्फ यो सरकारको विकल्प खोजे अरू अराजकता निम्तने डर रहँदा पार्टीभित्र बढ्दै गएको घेराबन्दीमा समेत उनी चुपचाप छन्। फलत आफ्ना मन्त्रीलाई भेला पारेर केही परे आफू भएको ठाउँमा आउन आग्रह गरेका उनले घुमाउरो पारामा केपी शर्मा ओलीका अघि टिक्न त्यति सहज नभएको समेत संकेत गरिसकेका छन्। यति मात्र नभई दाङमा भएको खुकुरी काण्ड होस् कि त्रिभुवन विश्वविद्यालयलाई लिएर शिक्षा मन्त्री र गृहमन्त्री बीचको सवाल जवाफ होस्, यसमा जोडिएको विषय पार्टीगत छ। यसले उनीहरूबीच समानान्तर सत्ताकै अवस्था देखिँदा कुलमान घिसिङलाई हटाउने जस्ता विषयमा फरक मत राखेर सरकारमाथि देउवाले दबाव बढाएका छन्। त्यस्तै उनी एकातर्फ आगामी चुनावमा गठबन्धन नहुने ग्यारेन्टी एमालेबाट खोजिरहेका छन् भने आफ्नो पार्टीमा त्यो निर्णय गराउनबाट पन्छिरहेका छन्। यसले ओली र उनलाई शङ्कासहितको स्वार्थपूर्ण बाध्यताले मात्र जोडेको पक्का हुँदा संविधान संशोधनकै विषयमा समेत काङ्ग्रेस एमाले फरक सुनिन थालिसकेका छन्। अहिले प्रतिपक्षी आवाज कमजोर त भएको छ, तर त्योभन्दा बलियो प्रश्न काङ्ग्रेस इतर पक्षले गरिरहेको छ, जसमा महामन्त्री द्वय गगन थापा, विश्वप्रकाश शर्मा अग्रस्थानमा देखिँदा शङ्कर भण्डारी समेत यसमा जोडिएका छन्। अर्थात् सत्ताको सबैभन्दा ठूलो दलभित्रै सरकारमाथि नै प्रश्न गर्नेको भिड बढ्दै जाँदा देउवा त्यसलाई रोक्न सक्ने अवस्थामा समेत छैनन्। काङ्ग्रेस माओवादीको विगतमा भएको गठबन्धन फुटाउन समेत यही प्रवृत्तिले काम गर्दा यस्ता विषयमा देउवाको मौनता अर्थपूर्ण देखिन्छ।
अब त्यो दुईटा पार्टी आएर कुन पार्टीको एजेन्डा लागू गर्ने मलाई बताउनुहोस् त। यो यस्तो यो खिचडी गरेर पनि काम चल्छ?
तालमेल छैन दुईटा पार्टी,
कसरी भन्नुहोस् त? एजेन्डै मिल्दैन। एजेन्डा के हो त? के एजेन्डा? यो चाहिँ उहाँहरूको आफ्नो बाध्यता होला, देशको बाध्यता होइन। देशको बाध्यता त संविधानमा व्यापक चाहिँ छलफल गरेर संविधानमा आवश्यकता तपाईँको संशोधन भन्दा पनि रिराइट गरेर बरु एउटा चाहिँ तपाईँको सर्वपक्षीय इन्ट्रिम गभर्मेन्ट गरेर एउटा थाइतो दिने आधार तयार पर्छ।
हुन त पुष्पकमल दाहाल प्रचण्ड पनि ओली भन्दा देउवा नै फकाउने बाटोमा छन्। शक्ति राष्ट्रको इच्छा पनि वामपन्थी ध्रुवीकरण हुन नदिने तथा देउवा प्रचण्ड मिलाउने देखिँदा देउवा माधव प्रचण्डप्रति गरम छैनन्, बरु आफू दुवैजनाको दुश्मन नभएको भन्दै कुटिल अभिव्यक्ति दिने उनी पार्टीभित्र देखिएको असन्तुष्टिलाई अस्त्रकै रूपमा प्रयोग गरिरहेको बुझ्न गाह्रो छैन। काङ्ग्रेस एमाले बीच भएको सहमति अरू दल विरुद्ध नभई देशलाई अघि बढाउन भएको भन्दै देउवाले दिएको अभिव्यक्ति प्रचण्ड माधव नचिडाउने उनको रणनीतिका रूपमा बुझ्न गाह्रो छैन। यता यो सत्ताको विकल्प खोजिहाल्न भने उनलाई त्यति सहज छैन।
किनकि उनकै श्रीमती डाक्टर आर्जु राणा देउवा परराष्ट्र मन्त्री छिन्। अहिले कसैको चर्चा छ र राज छ भने उनै राणाको छ। यसले सत्ता राजनीतिमा मात्र नभएर पार्टी राजनीतिमा समेत आर्जुलाई स्थापित गर्ने वातावरण बन्दा यता गठबन्धन टुटाए पनि देउवालाई प्रधानमन्त्रीबाट रोक्ने खेलमा इतर पक्ष छ, जसले देउवालाई पालो पर्खनु नै हितकर देखिँदा ओलीले छोडिदेलान् त भन्ने चिन्ताले भने सताउँछ। जुन धोका नदिने आफ्नो बानीमाथि प्रचण्डले खेलेको खेलले उत्पन्न परिस्थितिका रूपमा बुझ्न सकिन्छ, जहाँ विगतमा भन्दा संयमित र नरम देखिएका ओलीको व्यवहारले भने उनलाई त्राण दिइरहेको छ। यही केही विषयमा तालमेल कायम हुन नदिने अनि सरकारलाई सहयोग पनि गरेको देखाउने दोहोरो काम उनले गरिरहेका छन्, जसलाई कोशी र गण्डकी जस्ता ठाउँमा देखिएको किचलोको भागीदार शेखर कोइराला बनाउने उनको चलाखीले समेत बल पुर्याएको छ, जहाँ ओली पनि प्रतिफल नदेखिने गरी काम गर्ने सरकारलाई छुट नभएको भन्दै मानसिक दबाव बढाइरहेका छन्।
कामना मात्रै गरिरहेको छैन। जनताले या कसैले पनि औँलो ठड्याउने ठाउँ नहोस्। हामीलाई कुनै गल्ती गर्ने अथवा कुनै अन्यल सिर्जना हुने गरी काम गर्ने अथवा प्रतिफल नदेखिने गरी काम गर्ने कुनै सुविधा छैन, कुनै छुट छैन।
विशेषतः आर्जुको भारत भ्रमण नै अर्थपूर्ण देखिँदा प्रचण्ड त सत्तामा फर्किने खुसीमै देखिन्छन्। अर्थात् सत्ता गठबन्धनको भविष्य लामो नभएको उनले चर्चा गर्न थालिसकेका छन्, जसको प्रतिवादमा एमाले नेताहरू खरो सुनिँदा काङ्ग्रेस लगभग मौन नै छ। यो समेत अर्थपूर्ण देखिँदा सत्ता र प्रतिपक्षीको भूमिकामै काङ्ग्रेस देखिन्छ, जुन सत्तामा रहेर राम्रो कामको जस पनि लिने तर प्रतिस्पर्धीलाई आफैमाथि भारी पर्न पनि नदिने उसको दोहोरो रणनीतिकै रूपमा भएको प्रश्न छ। अस्थिर अङ्कगणितको संसदका कारण यो बाध्यता समेत भन्दा देउवाको अहिलेको एकमात्र उद्देश्य हरेक कोणबाट प्रधानमन्त्री बन्ने बाटो तय हुँदै गर्दा व्यवधानको अवस्था नहोस् भन्नेमै उनी देखिन्छन्।
सर्वोच्च अदालतले 30 वर्षे सेवा अवधिका कारण अवकाशमा जान लागेका प्रहरी अधिकारीहरूलाई तत्काल अवकाश नदिन अन्तरिम आदेश दिएको छ। भदौ 16मा अवकाश हुन लागेका 21 प्रहरी अधिकारीले दिएको रिटमाथि सुनवाई गर्दै न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले उनीहरूलाई अवकाश नदिन अन्तरिम आदेश दिएको हो। सर्वोच्चले यसअघि बृहत पूर्ण इजलासले दिएको निर्देशनात्मक आदेश पालना भएको नदेखिएको भन्दै उनीहरूको हकमा जिम्मेवारी परिवर्तन गराउन पनि अन्तरिम आदेश दिएको छ। सर्वोच्चले यो विवादलाई 10 असोजमा पूर्ण सुनवाईका लागि पेश गर्न पनि आदेश दिएको छ। ट्राफिक प्रहरी प्रमुख समेत रहेका एसएसपी जीवन कुमार श्रेष्ठ सहितले वारिस मार्फत बुधबार दायर गरेको रिटमा न्यायाधीश हरि फुयालको इजलासमा सुनवाई भएको थियो। उनीहरू भोलिबाट अवकाशमा जाने तयारीमा थिए। प्रधानमन्त्री केपी शर्मा ओलीसँग सांसदहरूले आज प्रतिनिधि सभाको बैठकमा प्रश्न उत्तर गरेका छन्। संसद बैठकको आकस्मिक समयदेखि नै सांसदहरूको प्रश्नको घेराबन्दीमा परेका प्रधानमन्त्री ओलीलाई सांसदहरूले प्रश्नको चाङ लगाए। प्रधानमन्त्री र सांसद बीचको प्रश्न उत्तर कार्यक्रम आम जनजीवनका जीविका र विकासका एजेन्डामा भन्दा राजनीतिक घोषपेचमा बढी केन्द्रित बन्यो। एक रिपोर्ट।
प्रतिनिधि सभाको बिहिबारको बैठकको मुख्य एजेन्डा प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रम थियो। तर सदनको बैठक प्रारम्भ हुनसाथ आकस्मिक समयमा नै सांसदहरू प्रधानमन्त्रीमाथि खनिए। भ्रष्टाचार, प्राकृतिक विपत्तिदेखि त्रिभुवन विश्वविद्यालयको विवादले समेत प्रवेश पाउँदा सदनमा सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ। पूर्व शिक्षा मन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले शिक्षालयमा दल चाहिन्छ भनेर सेनापतिको रूपमा प्रधानमन्त्रीले बोल्दै हिँडेको भन्दै प्रधानमन्त्री ओलीमाथि खनिएन्। यस्तै अन्य सांसदले पनि विभिन्न विषयमा सरकारको ध्यानाकर्षण गराउन भ्याए। बिहिबारको बैठकको मुख्य एजेन्डा रहेको प्रश्न उत्तर कार्यक्रममा सहभागी हुँदै प्रधानमन्त्री ओलीले सांसदहरूले उठाएका प्रश्नको जवाफ दिए। पूर्व निर्धारित लिखित प्रश्नको लिखित जवाफ वाचन गर्ने प्रश्न उत्तर कार्यक्रमको सुरुवात नै नोकझोकमय बन्यो। पहिलो प्रश्नकर्ता सांसद नारायण खड्काले 9 मिनेट भन्दा बढी समय लिएर प्रश्न गरे। जवाफमा प्रधानमन्त्री ओलीले प्रश्नै फेला पार्न नसकेको बताउँदै कटाक्ष गर्न भ्याए, जसले केही बेर सदनमा हाँसोको फोहोरा नै छुट्यो।
मान्य सदस्यज्यूले प्रश्न कहाँनिर गर्नुहुन्छ भनेर म ध्यानपूर्वक सुनिराखेका थिएँ। प्रश्नका खासमा प्रश्न फेला पार्ने मुस्किल पर्यो। वास्तवमा यो एउटा सुझाव पत्र जस्तो, प्रश्नभन्दा पनि सुझाव पत्र जस्तो छ। यो सल्युसन यसमा आफै आएको छ। मैले
खड्काले सुशासन र प्राकृतिक विपत्तिसँग जोडेर प्रश्न गरेका थिए।
मन्त्री परिषदबाट निर्णय भएको योजना जसको निर्माणको सुरुवातै भएको छैन, कि यस्ता योजना सम्बन्धित निकायका प्रमुख कर्मचारीले अख्तियारको अनावश्यक डर बोकेर राज्यको वैधानिक काम रोक्न मिल्छ?
जनतामा निराशा नहोस्, आशावादिता जागोस्, कामना मात्रै गरिरहेको छैन। जनताले या कसैले पनि औँलो ठड्याउने ठाउँ नहोस्। हामीलाई कुनै गल्ती गर्ने अथवा कुनै अन्यल सिर्जना हुने गरी काम गर्ने अथवा प्रतिफल नदेखिने गरी काम गर्ने कुनै सुविधा छैन, कुनै छुट छैन।
सांसद पूर्णबहादुर घरतीले अमेरिकी उपविदेश मन्त्री रिचर्ड आर बर्मासँगको भेटलाई लक्षित गर्दै सरकारले एसपीपी अघि बढाउन लागेको हो भन्दै प्रश्न उठाए। जवाफमा प्रधानमन्त्री ओलीले हालै नेपाल भ्रमणमा आएका अमेरिकाका उपविदेश मन्त्री बर्माले एसपीपी अगाडि बढाउन कुनै प्रस्ताव नगरेको प्रश्न पारे। प्रधानमन्त्री ओलीले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी अगाडि बढाउन भनेर कुनै प्रस्ताव नआएको उल्लेख गर्दै राष्ट्रिय हितका विषयमा शङ्का नगर्न आग्रह गरेका छन्।
यही श्रावण 32 गते बिहान अमेरिकी स्टेट डिपार्टका डेपुटी सेक्रेटरी आर वर्मा नेपाल आएर सरकारसँग घनीभूत छलफल भएको भन्ने सुन्नमा आयो। के के विषयमा छलफल भयो र एसएसपी स्टेट पार्टनरसिप प्रोग्राम र स्टारलिङ्क स्टेसन सम्बन्धी सम्झौताका लागि पहल भइरहेको भन्ने पनि सुनिन्छ। यस सम्बन्धी सम्मानित सदनलाई जानकारी गराउन म निवेदन गर्छु।
मसँगको भेटमा उहाँले दुई देशका बीचको पुरानो र बहुआयामिक सम्बन्धबारे चर्चा गर्नुभएको थियो। हामीले पनि त्यस सम्बन्धमा चर्चा गरेका थियौँ।
त्यस्तै प्रधानमन्त्री ओलीले नेपाल विद्युत प्राधिकरणको डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौदा रकम एक रुपैयाँ पनि नछाडेर र उठाएरै छाड्ने प्रतिबद्धता पनि जनाए।
अहिलेको सरकारले उठाउनु पर्छ, उपभोग गरेको विद्युतको महसुल उठाउनु पर्छ। उपभोग गरेको छैन भने उठाउनु पर्दैन भने हो। उपभोग गरेको महसुल उठाउनु पर्दैन कसले भनेको छ र? मैले यसै रोस्टमबाट विद्युत महसुल उठाउनु पर्छ भनेर रिपिटेडली भनेको छु।
प्रधानमन्त्री ओलीले विद्यालय तथा विश्वविद्यालयहरूमा अशान्ति नगर्न सरकारवाला सबैलाई आग्रह गरेका छन्। शिक्षाको सम्बन्धमा शिक्षक, अभिभावक, विद्यार्थी र समाजमा जिम्मेवार हुने भन्दै सबै पक्षले आआफ्नो भूमिका निर्वाह गर्नुपर्ने उनले बताए। उनले विद्यालय शान्ति क्षेत्र भएको उल्लेख गर्दै आफैले अशान्ति गरेर शान्ति खोज्ने भनेर प्रति प्रश्न गरे। भ्रष्टाचार नियन्त्रणमा सरकारले कुनै एक्सक्युज नखोज्ने प्रधानमन्त्री ओलीको दावी छ। प्रधानमन्त्री ओलीले शून्य सहनशीलताको नीति मौखिक प्रतिबद्धता मात्र नभएको बताए, तर भ्रष्टाचार नियन्त्रण होहल्लाको विषय नभई कानुनी अनुसन्धान र नतिजामुखी हुनुपर्नेमा उनले जोड दिएका छन्।
भ्रष्टाचार जन्य गतिविधिलाई निर्मूल पार्न हामीले लिएको यसप्रतिको शून्य सहनशीलताको नीति मौखिक प्रतिबद्धता वा देखावटी होइन। एउटा मान्यजीले गम्भीर आशंका जस्तो व्यक्त गर्नुभएको छ, शङ्काको लाभ दिन्छु भन्दै पनि भ्रष्टाचारमा शून्य सहनशीलता भन्नुभएको छ, भ्रष्टाचार गर्दिन भन्नुभएको छ।
प्रधानमन्त्री ओलीले उनको गृह जिल्लामा बनेको भ्यू टावरका विषयमा सांसदले प्रश्न उठाएपछि भ्यू टावर नभएर दमकमा ट्रेड सेन्टर बनेको तर्क गरे। प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रममा 13 सांसदले प्रश्न राखेका थिए। प्रतिनिधि सभाको बैठक आगामी भदौ 11 गते दिउँसो 1 बजे बस्ने गरी स्थगित भएको छ। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।
राष्ट्रिय सभाबाट टीआरसी विधेयक सन्देशसहित बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 पारित गरेको छ। राष्ट्रिय सभाको आजको बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 सभाबाट सर्वसम्मतिले पारित भएको हो। सरकारको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले सभामा विधेयक प्रस्तुत गर्नुभएको थियो। मन्त्री चौरासियाको प्रस्तावलाई सभाले सर्वसम्मत रूपमा पारित गरेको राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले घोषणा गर्नुभयो।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले भारत भ्रमण सफल र फलदायी भएको बताउनु भएको छ। आज परराष्ट्र मन्त्री राणा भारतको 5 दिने औपचारिक भ्रमण सकेर अपराह्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट काठमाडौँ आइपुग्नु भएको हो। सो अवसरमा विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री राणाले भारतमा रहँदा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र विदेश मन्त्री एस जयशङ्करसँग भेटवार्ता गरेको बताउनुभयो। प्रधानमन्त्री मोदीसँगको भेटवार्ता उपलब्धिमूलक रहेको उहाँले दावी गर्नुभयो। उहाँले 5 दिने भारत भ्रमणले नेपाल र भारतबीचको आपसी सद्भाव अभिवृद्धि गर्न उल्लेख्य भूमिका निभाउने विश्वास व्यक्त गर्नुभयो। भ्रमणले दुई देश बीचको मैत्रीपूर्ण, सहयोगात्मक, बहुआयामिक र घनिष्ठ सम्बन्धलाई आपसी समानता र लाभको आधारमा थप मजबुत तुल्याएको दावी गर्नुभयो।
मैत्रीपूर्ण निमन्त्रणामा भारतको औपचारिक भ्रमण सम्पन्न गरी म आज स्वदेश फर्केकी छु। भ्रमणका अवसरमा भएका गतिविधिहरूको बारेमा परराष्ट्र मन्त्रालय र नेपाली राजदूतावास प्रेस विज्ञप्ति समेत मार्फत यहाँहरूलाई अवगतै भएको हुनुपर्छ। भ्रमणको दौरानमा 2081 भदौ 3 गते तदनुसार 19 अगस्त 2024 का दिन भारतका महामहिम प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूसँग नयाँ दिल्लीमा मैले शिष्टाचार भेट गर्ने अवसर पाएको थिएँ। सो अवसरमा नेपाल र भारतबीच रहिआएको मैत्रीपूर्ण सम्बन्धलाई थप सुदृढ तुल्याउने एवं आपसी हितका विषयमा विद्यमान सहकार्य विस्तार गर्न सम्बन्धमा विचार आदान प्रदान भएको थियो।
मन्त्री राणाले भारतका प्रधानमन्त्री मोदीसँगको वार्तामा व्यापार, पारावाहन, ऊर्जा, प्रविधि, लगानी, हवाई मार्ग, बाढी तथा डुबान समस्या, पञ्चेश्वर बहुद्देशीय आयोजना, खेलकुद र सीमा पूर्वाधारका विषय कार्यान्वयन गर्दै लैजाने समझदारी भएको बताउनुभयो। सरकारले टिकटकमाथिको प्रतिबन्ध खुलाउने निर्णय गरेको छ। आज बसेको मन्त्रीपरिषद बैठकले टिकटकमाथि लगाइएको प्रतिबन्ध खुल्ला गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको एक मन्त्रीले जानकारी दिनुभएको छ। त्यस्तै टिकटकलाई 3 महिनाभित्रमा विभिन्न मापदण्ड र प्रक्रिया पूरा गर्न पनि सरकारले निर्देशन दिएको छ। गत वर्ष कार्तिकदेखि तत्कालीन सरकारले सामाजिक विकृति बढेको भन्दै टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। सरकारले प्रतिबन्ध लगाए पनि भिपिएन लगायतबाट टिकटक भने चलिराखेको थियो। सहकारी संस्था रकम बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन समितिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने र नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी बन्जाडेसँग पनि बयान लिने भएको छ। सूर्यदर्शन साइनोपा लगायतका सहकारीको बचत रकम लामिछाने र गोर्खा मिडियामा गएको सन्दर्भमा सोधपुछका लागि समितिले दुवैलाई बोलाएको हो। छविलाल जीबी राईका व्यापारिक साझेदार समेत हुन्। जोशीलाई गोर्खा मिडिया नेटवर्कको सञ्चालकका हैसियतमा बयानका लागि बोलाइएको समितिका सभापति सूर्य थापाले बताउनुभयो। रविलाई समितिले भोलि बिहान 11 बजे बयानका लागि बोलाएको छ। गोर्खा मिडिया नेटवर्कमा जीबी राई, रवि लामिछाने र छविलाल जोशी सञ्चालक थिए।
अब बाँकी समाचार। प्रधानमन्त्रीसँग प्रश्नोत्तरको कार्यसूची रहेको बिहिबारको प्रतिनिधि सभा बैठकमा सांसदहरू सरकारप्रति खरो देखिएका छन्। 8 दिनपछि बसेको बैठकमा त्रिवीमा राजनीतिक हस्तक्षेप र भ्रष्टाचारका मुद्दामा 5 वर्षे हदम्याद राख्ने विषयले महत्त्वपूर्ण स्थान पायो। एक रिपोर्ट।
त्रिभुवन विश्वविद्यालयमा पढाइभन्दा बढी राजनीति र गुण्डागर्दी बढ्दै गएपछि शिक्षा मन्त्री विद्या भट्टराईले सरकार गुहारेको घटना चर्चामै छ। विश्वविद्यालयकी सहकुलपति समेत रहेकी मन्त्री भट्टराईले असुरक्षा बढेको र गृहमन्त्रीलाई आग्रह गर्दा पनि नमानेको भन्दै सामाजिक सञ्जालमै लेखेकी थिइन्। त्यसैको प्रभाव 8 दिनपछि बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा छरपष्टै देखियो।
प्रधानमन्त्रीसँग तय भएको प्रश्नोत्तरको कार्यक्रमभन्दा अघि बोलेका अधिकांश सांसदको मूल मुद्दा नै त्रिवीमा भएको राजनीतिक खिचातानी बन्यो। प्रतिपक्षका लागि के खोज्छस् कानो आँखो भने झैँ यो मुद्दामा पूर्व शिक्षा मन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले सरकारप्रति कडा आलोचना गरिन्। श्रेष्ठले शिक्षक तथा प्राध्यापकले राजनीति गर्नुपर्छ र शैक्षिक क्षेत्र दलीयकरण हुनुपर्छ भन्ने अभियन्ता प्रधानमन्त्री केपी शर्मा ओली नै भएको आरोप लगाइन्। प्रधानमन्त्रीको कार्यक्षमतामाथि नै प्रश्न उठाएकी श्रेष्ठले बाल्यकालमा बलभन्दा बुद्धि ठुलो भनेर पढे पनि अहिले दल ठुलो भएको भन्दै प्रधानमन्त्री ओलीमाथि कटाक्ष गरिन्। एउटै क्याबिनेटका सदस्य रहेका दुई मन्त्रीहरूबीच सामाजिक सञ्जालमा एकले अर्कोसँग सुरक्षा माग्नुपर्ने अवस्था आइपुग्नु दुर्भाग्य भएको उनको तर्क छ।
शिक्षालयमा दल चाहिन्छ भनेर अहिले सेनापतिका रूपमा सबै ठाउँमा बोल्दै हिँड्ने दलगत हुनुपर्छ, राजनीति चाहिन्छ, शिक्षकहरूले राजनीति गर्नुपर्छ, प्राध्यापकले गर्नुपर्छ भन्ने सेनापति को हुनुहुन्छ? अहिलेका प्रधानमन्त्री। जरोमा पनि उही, टुप्पोमा पनि उही। यसमा कार्यक्षमता, प्रधानमन्त्रीज्यूको कार्यक्षमता भएन भनेर नभन्नुपर्ने कारण चाहिँ के छ बताइदिनु पर्यो।
केन्द्रको राजधानीमा भएको विश्वविद्यालयका प्राध्यापक कर्मचारीहरू नै असुरक्षित भन्दा सांसदहरू सरकारप्रति आक्रामक बनेका थिए। त्रिवीमा भएको घटनाको विषयमा सत्य तथ्य बाहिर ल्याउन माग गरेका सांसदहरूले राज्य भएको अनुभूति दिलाउन आग्रह गरेका छन्। माओवादीका सांसद लेखनाथ दाहालले राजनीतिक समस्या भए वार्ता र गुण्डागर्दी भए प्रशासन लगाएर भए पनि समस्या हल गर्नुपर्नेमा जोड दिए। त्रिवीमा असुरक्षा हुन्छ भने कहाँ सुरक्षा हुन्छ भन्दै सरकार छ भने सुरक्षा दिनुपर्ने टिप्पणी गरे। त्यस्तै स्वतन्त्र सांसद अमरेश कुमार सिंहले दुई दल मिलेर विद्यार्थीलाई विदेश लखेटेको आरोप लगाउँदै काङ्ग्रेस र एमालेलाई विश्वविद्यालयको जग्गा आधा आधा बाँडेर लिनु र त्यही सम्पत्तिमा पार्टी कार्यालय बनाउनु भन्दै व्यङ्ग्य गरे।
त्रिभुवन विश्वविद्यालयमा असुरक्षा हुन्छ भने अन्त सुरक्षा कहाँ दिन सकिन्छ? सरकार छ कि छैन? सरकार छ भने टियुमा सुरक्षा दिनु पर्यो। समस्या के हो? यदि राजनीतिक समस्या हो भने वार्ताद्वारा हल गर्नु पर्यो। यदि अप्राचीन समस्या गुन्डागर्दी हो भने कानुनी प्रक्रियाबाट नियन्त्रण गर्नु पर्यो। कुनै पनि हालतमा टियुमा असुरक्षित छ भन्ने कुरा यस्तो लज्जास्पद कुरा गर्न पनि सुहाउँदैन।
किनकि विद्यार्थीलाई त सबैलाई विदेशमा लखेटेकै हो र दुई दलको अहिले सरकार छ, त्यस कारण यही मौका छ कि त्रिभुवन विश्वविद्यालयमा त्यत्रो 3300 रोपनी जग्गा छ, आधी आधी बाँटौँ र आफ्नो नाउँमा दर्ता, दलको नाउँमा दर्ता गरौँ, किनकि यो देश जनताको होइन दलको मात्रै हो।
यस्तै सदनमा भ्रष्टाचारीलाई बचाउन भ्रष्टाचारका मुद्दामा हदम्याद राख्न लागेका विषयले पनि स्थान पायो। बैठकको आकस्मिक समयमा बोलेका सांसद तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टाचारको अनुसन्धानमा 5 वर्ष हदम्याद राख्ने प्रस्ताव आफू लगायत आफ्नो दललाई मान्य नरहेको बताए। नो if no but पार्टीको कुरा क्लियर कट भन्दै हदम्याद लागू गर्न नसक्नेमा उनले स्पष्ट पारे।
म आफ्नो तर्फबाट, आफ्नो दलको तर्फबाट सिङ्गो सदनलाई र सिङ्गो देशलाई जानकारी गराउन चाहन्छु कि भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद मान्य हुने छैन। नो if no but, हाम्रो कुरा क्लियर कट, 5 वर्ष लागू हुने छैन। म सिङ्गो देशलाई यो जानकारी गराउन चाहन्छु।
संसदमा प्रधानमन्त्रीको पहिले नै तय भएको प्रश्नोत्तरमा उठेका सवालको मात्रै जवाफ दिने कार्यसूची भए पनि आकस्मिक समयमा सांसदहरूले निरन्तर कुरा उठाएपछि त्रिवीको विषयमा पनि प्रधानमन्त्री ओलीले मुख खोल्न बाध्य भए। ओलीले विश्वविद्यालय शान्ति क्षेत्र हुनुपर्ने बताए। विश्वविद्यालयमा अशान्ति फैलाउने काम गर्ने र अशान्त भयो भन्नेले नै यस्ता गतिविधि बन्द गर्नुपर्ने भन्दै सरकारप्रति कटाक्ष गरेका सांसदहरूमाथि नै प्रश्न तेर्स्याए।
आफै ताला लाउने अनि पढाइ भएन भन्ने, शिक्षा एउटा शिक्षालय विद्यालय भनेको शान्ति क्षेत्र हुनुपर्ने, विश्वविद्यालय महाविद्यालयहरू शान्ति क्षेत्र हुनुपर्ने, ती ठाउँमा अशान्ति आफै गराउने अनि फेरि शान्ति भएन भन्ने, यस खालका तरिकाहरू हामीले हरेकले छोड्न पर्दछ।
यस्तै सदनमा सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सांसद प्रतिमा गौतमले सरकारले डिजिटल भुक्तानी सेवा प्रदायकलाई भ्याट छुटको दायराबाट हटाएका कारण डिजिटल ट्रान्जेक्सन महँगो भएको बताइन्। साथै सांसद नारायण शर्माले सेयर बजारमा लागेको उकालो यात्राले सर्वसाधारण जनताको जीवनमा कुनै प्रभाव नपरेको भन्दै सरकारलाई ढुक्क भएर बस्ने अवस्था नभएको धारणा राखिन्।
कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले कुनै पनि द्वन्द्वलाई सामना गर्न सक्ने सामर्थ्य अब नेपालसँग नरहेको बताउनु भएको छ। राष्ट्रिय सभाको आजको बैठकमा प्रतिनिधि सभाबाट सन्देशसहित बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 माथिको दफावार छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशभरका नागरिकहरूको देशमा शान्ति सुव्यवस्था सधैँका लागि र सबैका लागि स्थापित होस् भन्ने चाहना रहेको बताउनुभयो। उहाँले यो विधेयकले द्वन्द्व पीडितहरूलाई न्याय दिने द्वन्द्व पीडित मैत्री विधेयक रहेको दावी गर्नुभयो।
ज्यूहरूले धेरै गहन छलफल गर्नुभएको छ। यसमा माननीय मदन कुमारी शाह, माननीय किरणबाबु श्रेष्ठ, माननीय माया प्रसाद शर्मा, माननीय विष्णु कुमारी सापकोटा, माननीय श्री कृष्ण अधिकारी, माननीय तुलसा कुमारी दाहाल र माननीय सुमित्रा विशीले भाग लिनु भएको छ। र यो कानुन व्यवसायीहरूले आग्रह गरेको नेपाल लयर्स एकेडमी गठन गर्ने विषय यसमा मुख्य छ।
मन्त्री चौरासियाले आयोग गठनमा सरकार पारदर्शी ढंगबाट अघि बढ्ने जिकिर गर्नुभयो।
अब पालो आर्थिक समाचारको। शेयर बजार आज पनि सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 6.01 अङ्कले बढेर 2974.46 बिन्दुमा पुगेको छ। आज लगानी, उत्पादन, माइक्रो फाइनेन्स, निर्जीवन बिमा, अन्य र व्यापार बाहेक सबै समूहको सेयर बढेकोमा विकास बैंक, होटल समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। आज 333वटा कम्पनीका 4 करोड 9 लाख किता सेयर 19 अर्ब 16 करोड रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै साइन सुङ्गा विकास बैंकको 1 अर्ब रुपियाँ भन्दा धेरैको सेयर किनबेच भयो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाको कूटनीतिक राहदानी रद्द भएको छ। अन्तरिम सरकारले हसिना सहित उनको कार्यालयका सबै सांसदको कूटनीतिक राहदानी रद्द गरिदिएको गृह विभागले जानकारी दिएको छ। कूटनीतिक राहदानी जसले केही देशहरूमा भिसा मुक्त यात्रा जस्ता विभिन्न सुविधाहरू प्रदान गर्दछ। हसिना प्रधानमन्त्री हुँदा सबै सांसदहरूलाई कूटनीतिक राहदानी जारी गरिएको थियो। बंगलादेशको अन्तरिम सरकारले हसिना सहित उनको कार्यालयका सबै सांसदको कूटनीतिक राहदानी रद्द गरिदिएको हो। कूटनीतिक राहदानी वाहकलाई विभिन्न मुलुकमा प्रवेशाज्ञा बिना यात्रा अनुमति प्राप्त हुन्छ। हसिना हाल भारतमा निर्वासित जीवन बिताइरहेकी छन्। उनी विरुद्ध बंगलादेशमा कैयौं आपराधिक मुद्दाका उजुरी दर्ता भएका छन्। ती उजुरी न्यायिक सुनवाईको प्रक्रियामा अघि बढ्दै गर्दा बंगलादेशले हसिनालाई फिर्ता पठाउन भारतलाई दबाब दिन सक्ने अनुमान गरिएको छ। बंगलादेशको मुख्य विपक्षी दल बीएनपीले हसिनालाई प्रत्यार्पण गर्न भारतसँग माग गरेको छ। लगातार तेस्रो कार्यकाल सम्हालिरहेका भारतका प्रधानमन्त्री नरेन्द्र मोदी आन्तरिक तथा बाह्य शक्तिको चेपुवामा पर्दै गएका छन्। अघिल्लो दुई कार्यकालका शक्तिशाली प्रधानमन्त्रीका रूपमा काम गरेका उनी तेस्रो कार्यकालमा भने केही कमजोर बन्दा चौतर्फी घेराबन्दीमा परेका छन्। एक रिपोर्ट।
भारतको इतिहासमा जवाहरलाल नेहरूपछि ह्याट्रिकको बाजी मारेका भारतका प्रधानमन्त्री नरेन्द्र मोदी यति बेला देशी तथा विदेशी शक्तिका चेपुवामा परेका छन्। अघिल्लो कार्यकाल शक्तिशाली प्रधानमन्त्रीका रूपमा काम गरेका मोदी तेस्रो कार्यकाल सम्हाल्दै गर्दा भने केही कमजोर बनेका छन्। कमजोर प्रधानमन्त्रीका रूपमा सत्ता हाँकिरहेका मोदीले यति बेला देशभित्रै आन्दोलनको सामना गर्नु परेको छ। भारतको पश्चिम बंगाल राज्यको कोलकातामा गत अगस्त 9 मा महिला डाक्टरको बलात्कारपछि हत्या भएसँगै यति बेला तेलङ्गाना, तमिलनाडु, उत्तर प्रदेश र मुम्बई लगायतका विभिन्न सहरहरूमा विरोध प्रदर्शन चर्किँदै गएको छ। यो सँगै अहिले भारत सरकार विरुद्ध अर्को आन्दोलन समेत थपिएको छ। सरकारी जागिरमा अनुसूचित जाति र जनजातिले पाउँदै आएको आरक्षणमा उपश्रेणी लागू गर्ने बारे सर्वोच्च अदालतले गरेको निर्णयको विरोधमा भारतभर आन्दोलन चर्किएको छ। त्यहाँका सर्वोच्च अदालतले यो महिनाको सुरुमा 20 वर्ष पुरानो आदेशलाई उल्टाउँदै आरक्षणभित्र उपश्रेणीको व्यवस्था गरेको थियो। यसअघि अनुसूचित जातिलाई सिँगै एउटा समूह मानिन्थ्यो, तर अगस्त 1 को निर्णयमा भने तोकिएको आरक्षणमा जातिगत आधारमा कोटा निर्धारण गर्न आदेश दिएको थियो। अनुसूचित जातिभित्र वर्गीकरणले अनुसूचित जाति र जनजातिको संवैधानिक अधिकारी जोखिममा पर्ने भन्दै यसलाई खारेज गर्न आन्दोलनकारीहरूले माग गरेका छन्। छिमेकी देश बंगलादेशमा आरक्षण कोटाकै मुद्दालाई लिएर चर्किएको आन्दोलनबाट शेख हसिनाको सरकार ढलेको बेला त्यस्तै आगो भारतमा पनि सल्किन सक्ने आकलन भइरहेको छ। विभिन्न आन्दोलनले मात्रै नभई मोदी सदनमा समेत विपक्षीको घेराबन्दीमा पर्न थालेका छन्। बंगलादेशका हिन्दूहरू जीवन रक्षाका लागि भारतमा प्रवेश गर्न थालेपछि सीमा सुरक्षामा कडाई गर्नुपर्ने भन्दै विपक्षीहरूले सदनमा मोदी सरकारको व्यापक विरोध गरिरहेका छन्। अहिले मोदी आन्तरिक राजनीतिमा मात्रै नभई विदेशी शक्तिको समेत चेपुवामा पर्दै गएका छन्। भारतका छिमेकी दक्षिण एसियाली देशहरूमा पश्चिमा शक्ति राष्ट्रहरू चीन र बढ्दो प्रभाव मोदीका लागि चुनौती बन्दै गएको छ। मोदीमाथि अमेरिकाको पनि दबाब उत्तिकै छ। यसअघि मोदीले रुसको भ्रमण गरेर फर्केका थिए। रुसलाई परास्त पार्ने जोड बलका साथ अमेरिका लागेको अवस्थामा मोदीले रुस भ्रमण गरेपछि पश्चिमा शक्ति उनीसँग रुष्ट बन्दै आएका छन्। अहिले मोदी रुससँग लडाईँ गरिरहेका युक्रेनको यात्रामा छन्। एक आपसमा सङ्घर्ष गरिरहेका रुस युक्रेनसँग मोदीले समानान्तर सम्बन्ध स्थापना गर्न खोजेको देखिन्छ, तर दुई फरक ढुङ्गामा दुई खुट्टा राख्दा दुर्घटना हुने भन्दै मोदीको रणनीतिमाथि प्रश्न उठाउन थालेको छ। यद्यपि मोदीको युक्रेन यात्रा र भ्लादिमिर जेलेन्स्कीसँगको भेटले पश्चिमा शक्तिलाई कस्तो प्रभाव पार्छ त्यो भने हेर्न बाँकी छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेलकुद समाचारको। नेपाल समूह विजेता बन्दै साफ अन्डर-20 च्याम्पियनसिपको सेमी फाइनलमा पुगेको छ। एन्फा कम्प्लेक्समा आज भएको खेलमा नेपालले बंगलादेशलाई 2-1 गोलले हरायो। नेपालको जितमा निराजन धामी र समीर तामाङले गोल गरेका थिए। उनीहरूले 2 मिनेटमा गोल गरेपछि खेलको सुरुवातमै नेपाल 2-0 गोलले अगाडि बढेको थियो। बंगलादेशले गोल फर्काए पनि पुनरागमन गर्न सकेन। नेपालले पहिलो खेलमा श्रीलङ्कालाई हराएको थियो। समूह ए को श्रीलङ्का भने प्रतियोगिताबाट बाहिरिसकेको छ। समूह बीमा भारत, माल्दिभ्स र भुटान रहेका छन्। भारत र भुटानले 1-1 खेल जितिसकेका छन्। शुक्रबार भारत र माल्दिभ्स बीचको खेलपछि सेमी फाइनल समीकरण पूरा हुनेछ। प्रतियोगिताको सेमी फाइनल आइतबार र सोमबार तथा फाइनल खेल बुधबार हुनेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। राजनैतिक घोचपेचमै सकिन्छ प्रधानमन्त्रीसँगको प्रश्नोत्तर। त्रिवीमा बढ्दो राजनैतिक हस्तक्षेपबारे संसदमा आरोप प्रत्यारोप। भ्रष्टाचारमा हदम्याद नराख्न विपक्षीको चेतावनी।
5 दिने भारत भ्रमण पूरा गरे परराष्ट्र मन्त्री राणा स्वदेश फिर्ता। भारतले उच्च महत्व दिँदा आन्तरिक राजनीति तरङ्गित। आर्जु भन्छिन् भ्रमण उपलब्धिमूलक।
प्रहरी सेवामा 30 वर्षे सेवा अवधि कार्यान्वयन नगर्न सर्वोच्चको आदेश। अवकाशमा जान लागेका 89 प्रहरी र 16 सशस्त्र अधिकृतको जागिर जोगियो। पुनः सुनवाई असोज 10 मा।
बंगलादेशकी पूर्व प्रधानमन्त्री हसिनाको कूटनैतिक राहदानी रद्द। स्वदेश फर्काउन भारतमाथि दबाव। भारतका प्रधानमन्त्री मोदी आन्तरिक र बाह्य शक्तिको चेपुवामा।
र साफ अन्डर-20 च्याम्पियनसिपमा नेपाल समूह विजेता बन्दै सेमी फाइनलमा प्रवेश। बंगलादेश 2-1 ले पराजित। सेमी फाइनलका खेल आइतबार र सोमबार हुने। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।